जिटिए खारिज हुन्छ र यो पछाडि अर्को एउटा व्यवस्था आउँछ भन्ने एउटा नेरेटिभ जो अहिले छ, त्यसमा मैले यस्तो एउटा भिडियो बनाएको थिएँ। अनि त्यहाँ कमेन्टमा मैले धेरै देख्न सकेँ कि त्यो व्यवस्था 244A हुन सक्ला भन्ने धेरैले एउटा मन्तव्य उहाँहरू राख्नुभयो। र आज हामी विशेष गरी हेर्नेछौँ कि 244A भन्नाले चाहिँ के बुझिन्छ। 44A चाहिँ एकदम बृहत् सब्जेक्ट हो। त्यसलाई पहिला हामीले हेर्नुपर्छ कि संविधानले यसलाई के भन्दैछ, यो कस्तो खालके गोटी हो, यो कस्तो खालके कुरो हो, यसलाई हामीले बुझ्नुपर्छ। र आज हामी यो 244A, तपाईँहरूले जुन चाहिँ जिज्ञासा राख्नुभयो र तपाईँले सुन्नुहुँदैछ, 244A को बारेमा चाहिँ त्यहाँनिर यस्तो गोष्ठीहरू बस्दैछ या कुनै कन्सल्टेसन हुँदैछ भन्ने कुरो। र आज 244Aलाई बुझ्नु अगाडि चाहिँ हामीले 244(2), यसको मदर ल भन्छ यसलाई, 244(2लाई चाहिँ हामीले बुझ्नुपर्छ। 244(2बाट चाहिँ 244A derive भएको, त्यो आएको हो। र 244(2लाई चाहिँ इन्डियाको संविधानमा चाहिँ सिक्स सेड्युल भनिन्छ। सिक्स सेड्युल भन्ने बित्तिकै यो शब्दसित हामी अनभिज्ञ छैनौँ। धेरै समयदेखि 2005, 6, 7देखिको हामी सुन्दै आइरहेका छौँ। अनि यो कुरोहरू अब मानिसहरूमा धेरै चर्चा पनि आइसकेको छ। तर आजको दिनमा 244A चाहिँ कसरी आयो त हाम्रो यहाँनिर नेरेटिभमा भन्दाखेरि लिएर चाहिँ अब यहाँनिर एउटा नेरेटिभ के इस्टाब्लिस भन्दा हामीले सिक्स सेड्युल चाहिन्छ भन्ने एउटा नाराबाजी अनि डिमान्ड भयो, जसमा स्ट्यान्डिङ कमिटीको पनि एउटा रिपोर्टहरू त्यहाँनिर बनिन पुग्यो। र आज हामी विशेष यताउता नगइकन 244(2लाई मात्रै हामी हेर्नेछौँ। र आसाममा पहिला ब्रिटिस समयहरूमा चाहिँ के थियो भन्दाखेरि चाहिँ एक्सक्लुडेड एन्ड पार्सियली एक्सक्लुडेड एरियाहरू थियो इन्डियाभरिमा। र आसामको त्यो रिजन, त्यो एउटा एरिया सबैभन्दा ठुलो एरिया भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर पनि एक्सक्लुडेड एन्ड पार्सियली एक्सक्लुडेड एरियाहरू थिए। र त्यो जग्गाहरूमा चाहिँ त्यहाँ धेरैवटा ट्राइबल पिपलहरू बस्ने गर्थ्यो र उनीहरूको एउटा युनिक कल्चर, एउटा युनिक, कस्तो भन्दाखेरि उनीहरूको हेराइ, बसाइ, खुवाइलाई देखेर चाहिँ ब्रिटिसले पनि त्यहाँनिर उनीहरूको कानुनलाई एक्सटेन्ड गर्नु चाहेन र उनीहरूको कानुन नै त्यहाँ चल्नु दियो र त्यसलाई चाहिँ त्यहाँनिर एक्सक्लुडेड एन्ड पार्सियली एक्सक्लुडेड एरियामा रह्यो। र जब हाम्रो संविधान बन्यो, संविधान बनिँदाखेरि चाहिँ आसामभरिको एक्सक्लुडेड एन्ड पार्सियली एक्सक्लुडेड एरियाहरूलाई चाहिँ त्यहाँ के गर्यो, सिक्स सेड्युलभित्र आर्टिकल 244(2मा चाहिँ त्यहाँ राख्यो। र पछाडि गएर चाहिँ के भयो भन्दाखेरि चाहिँ 1969मा कन्स्टिट्युसनल एमेन्डमेन्ट, 22nd constitutional एमेन्डमेन्टले चाहिँ त्यहाँनिर आर्टिकल 244(2लाई एमेन्ड गरिगरी त्यहाँनिर आर्टिकल 244A मेघालयलाई चाहिँ त्यहाँनिर अटोनोमस स्टेट भनेर घोषणा गर्यो। र मेघालय त्यो अटोनोमस स्टेटमा प्रायः 4 वर्ष रहेर चाहिँ 21 जनवरी 1972मा चाहिँ आर्टिकल 3लाई एप्लाई गरेर चाहिँ मेघालय चाहिँ के भयो, त्यहाँनिर फुल फ्लेजेड स्टेट भयो। र त्यो दिन यता चाहिँ आसामको भित्र पनि आर्टिकल 244A invoke भएको छैन, लागू भएको छैन। त्यो त्यति बेला मात्रै लागू भयो जब मेघालय स्टेटलाई के गर्नु पर्थ्यो, एउटा स्टेट, अटोनोमस स्टेट बनाएर त्यहाँदेखि फुल फ्लेजेड स्टेटमा ल्याउनु पर्थ्यो। आर्टिकल 244A भनेको चाहिँ एउटा अटोनोमस स्टेट हो, यो फुल फ्लेजेड स्टेट चाहिँ होइन। भनेको चाहिँ स्टेटदेखिको अलिकति मुनि के भएको। यहाँ चाहिँ के गर्छ भनेर चाहिँ अहिले जुन प्रकारको माग चलिरहेको छ 244A को आसामभित्र पनि, त्यहाँनिर चाहिँ आर्टिकल 244Aलाई अहिले पनि एक्सटेन्ड गरेको छैन। जस्तै अहिले सिक्स सेड्युल अर्कै हो त्यहाँ अरेन्जमेन्ट, 244A को अरेन्जमेन्ट अर्कै हो। फेरि सिक्स सेड्युलमा चाहिँ के हुन्छ, आर्टिकल 244(2मा चाहिँ एडिसी, अटोनोमस डिस्ट्रिक्ट काउन्सिल बनिन्छ। अहिले हामीले एउटा इक्जाम्पल लियौँ, एडिसीमा चाहिँ तपाईँको कार्बी आङलाङ ल्याउँ, होइन, वेस्ट कार्बी आङलाङ ल्याउँ, त्यहाँदेखिको डिमा हासो, कार्बी आङलाङ र डिमा हासोलाई हामी लिन्छौँ यहाँनिर इक्जाम्पलमा। जग्गाहरूले पनि के गर्दैछ, यहाँ अटोनोमस स्टेट माग्दै, धेरै वर्षदेखि अटोनोमस स्टेट माग्दैछ। उनीहरू अहिले अटोनोमस डिस्ट्रिक्ट काउन्सिलमा छ, उनीहरू पनि मेघालय जस्तै अटोनोमस स्टेटमा बन्न चाहन्छ। तर त्यो सरकारले के गर्दैछ, बिस्तारै त्यसलाई सप्रेस गर्दैछ। त्यहाँ अलिकति यहाँ के भयो, अब यो माग त सबैतिर आउनु थाल्यो र त्यो गर्दाखेरि अटोनोमस स्टेट दिँदाखेरि लिएर चाहिँ स्टेट अनि अटोनोमस स्टेटमा चाहिँ त्यो तालमेल नमिल्ला है, किनभने यस्तो एउटा पावर क्रिएट गर्दैछ त्यहाँनिर अटोनोमस स्टेट आर्टिकल 244Aले। त्यो यसो हेर्दाखेरि स्टेट बराबर बराबर जस्तो छ क्या। अन्ली त्यसमा के छ भने पुलिस छैन र केही जुडिसियल कुरोहरू त्यहाँनिर छैन, नभए चाहिँ प्रायः जस्तो उनीहरूकोमा त्यो छ। र त्यही कारणले गर्दा चाहिँ त्यहाँ पावर टसल हुन्छ भन्ने एउटा कुरोले गर्दा पनि त्यसलाई के हुँदैछ भने यो सबै माग गर्ने मान्छेहरूलाई चाहिँ त्यहाँनिर पिस अकर्डहरू साइन गराउँदैछ। त्यो पिस अकर्ड साइन गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ उनीहरूलाई फिनेन्सियल प्याकेजहरू भयो सेन्टरबाट, होइन, या अब उनीहरूलाई के अलिकति अलिअलि अटोनोमी कम्ती त्यो दिइकन उनीहरूलाई थमथमाउँदै त्यहाँ राख्ने कोसिस गर्दैछ यहाँनिर। र यो चाहिँ विशेष गरी आर्टिकल 244A चाहिँ आसामभित्र पनि ग्रेटर अटोनोमीको लागि हो। जुन चाहिँ अटोनोमस डिस्ट्रिक्ट काउन्सिलले फुलफिल गरेको छैन, त्यो चाहिँ अटोनोमस स्टेटले फुलफिल गर्छ भन्ने विश्वासमा चाहिँ यी अटोनोमस डिस्ट्रिक्ट काउन्सिलहरूले पनि अटोनोमस स्टेट त्यहाँनिर मागिरहेका छन्। अब यो कुरो चाहिँ हामीले यहाँ बुझ्नुपर्छ। र सिक्स सेड्युल चाहिँ त्यहाँ सिक्स सेड्युल टु the कन्स्टिट्युसनमा लेखेको छ कि चारवटा स्टेटलाई मात्र एक्सटेन्ड गर्नु सक्छ, पहिलाको आसामभित्रबाट बनेको। त्यो चाहिँ हो आसाम, मिजोराम, त्रिपुरा एन्ड मेघालय। यो चारवटा स्टेटमा मात्र यो सिक्स सेड्युललाई एक्सटेन्ड गर्नु सकिन्छ अहिलेसम्म चाहिँ। किनभने त्यसको बेसिक जुन चाहिँ स्ट्रक्चर छ, त्यो बेसिक स्ट्रक्चरले नै त्यो बताइरहेको छ, यो कानुन चाहिँ योदेखि बाहिर जानु हुँदैन भन्ने कुरो त्यहाँ आइरहेको छ। हालाकि एउटा एमेन्डमेन्ट चाहिँ सिक्स सेड्युलमा आएको छ, त्यो चाहिँ 1969मा त्यसले चाहिँ एउटा अटोनोमस स्टेट त्यहाँ बनायो। त्यस पछाडि कुनै पनि त्यस्तो खालके अटोनोमस स्टेटको एमेन्डमेन्ट आएको छैन। र हामीले यो अब सिक्स सेड्युल कुरोहरू दार्जिलिङ डिस्ट्रिक्टमा पनि सुनेको हौँ है, धेरै अगाडिदेखि नाराबाजी भएको छ यहाँनिर, धेरै अब भाषणहरू भए। हामीले 244Aमा चाहिँ हामीले पाउनुपर्छ, सिक्स सेड्युल हामीले दिनुपर्छ। सिक्स सेड्युलले जन्माएको अटोनोमस काउन्सिलको त्यो भित्रै पर्छ, त्यो चाहिँ हो 244A। र Sixth Schedule itself is 244(2), जसले चाहिँ एडिसी, अटोनोमस डिस्ट्रिक्ट काउन्सिललाई जन्माउँछ। बुझ्नुभयो तपाईँले? त्यो चाहिँ त्योभन्दा पनि पावरफुल चाहिँ यो 244A हो, जसले चाहिँ एउटा स्टेट जस्तै कुरा बनाउँछ। यहाँ चाहिँ बुझ्नुपर्छ, आसाममा चाहिँ अटोनोमस डिस्ट्रिक्ट काउन्सिल धेरै नै त्यहाँ फङ्सन गरिरहेको छ। You have to understand this. र मैले अघि भन्दै गर्दाखेरि अब यसलाई ल्याउनु पनि पऱ्यो, यसलाई स्ट्रक्चर गर्नु पऱ्यो। सुन्दाखेरि यो चाहिँ ट्राइबल एरिया मात्रै खेलिन्छ। ट्राइबल एरिया जो चाहिँ हिल एरियाजहरूमा त्यहाँ छ, ट्राइबल एरियाजमा मात्रै खेलिन्छ। आसामको सब एउटा पिक्युलियर सिक्स सेड्युलको कुरो के छ भने त्यो चाहिँ ट्राइबल एरिया नै हुनुपर्छ। त्यो ट्राइबल एरिया मात्रै खेल्न सकिन्छ। ट्राइबल एरिया चाहिँ इन्डियाको अरू जग्गामा चाहिँ हुँदैन। ट्राइबल एरिया यो चाहिँ ट्राइबल बस्ने मात्रै होइन फेरि। ट्राइबल एरिया भनेको चाहिँ एउटा के हो, त्यो एउटा अब नाम जस्तै हो, एउटा ट्राइबल एरिया। जस्तै हामी बाहिर सेड्युल एरिया भन्छ नि, त्यस्तै हो ट्राइबल एरिया, त्यसमा मात्रै खेल्नु पाइन्छ। आसामको ट्राइबल बस्ने एरिया र बाहिर अरू इन्डियामा बस्ने ट्राइबल एरियामा डिफ्रेन्स छ, भास्ट डिफ्रेन्स छ। त्यो चाहिँ के हो, बाहिर बस्नेहरूलाई चाहिँ ट्राइबल एरियालाई सेड्युल एरियामा भन्छ या ट्राइबल एरिया पनि त्यहाँ हुन्छ। तर त्यो ट्राइबल एरिया चाहिँ त्यो जस्तो पावरफुल ट्राइबल एरिया होइन, त्यो चाहिँ नामै हो ट्राइबल एरिया भन्ने, आसाममा चाहिँ नाम हो। यो चाहिँ यहाँनिर हाम्रो मान्छेहरू त्यहाँनिर के हुँदैछ भनेर चाहिँ अलिकति मिस्टेक हुँदैछ त्यहाँनिर। आसामको ट्राइबल एरियाले चाहिँ सिक्स सेड्युललाई के गर्छ, थामेर राख्छ। त्यो चाहिँ मेन कुरा त्यो हो। र आसामको ट्राइबल एरिया र यहाँको ट्राइबल एरियामा चाहिँ आकाश पाताल के छ, भिन्नता छ। र आर्टिकल 244Aमा चाहिँ एउटा कुरो के छ भनेर त्यहाँ चाहिँ ग्रेटर अटोनोमी भन्दा के बुझ्छ भन्दा त्यहाँ लेजिस्लेचर पनि पाउँछ, त्यसको लागि एउटा जग्गा छ। अनि काउन्सिल अफ मिनिस्टर्स या दुइटै लिएर पनि त्यहाँ गर्नु सक्छ। काउन्सिल अफ मिनिस्टर भनेपछि लिएर चाहिँ लेजिस्लेचर, सपोज त्यहाँनिर सम्झौँ एमएलएहरू है, या अब त्यो अब जो जो छानिएको छ, चुनिएकोबाट चाहिँ एक्जिक्युटिभ, जस्तै हामी यहाँ जिटिएमा एक्जिक्युटिभ भन्छ नि, त्यो एक्जिक्युटिभहरूलाई लिएर चाहिँ एउटा के बनिन्छ, काउन्सिल अफ मिनिस्टर बनाउन सकिन्छ। त्यहाँनिर चिफ मिनिस्टर जस्तो एउटा पोस्टलाई त्यहाँ क्रिएट गर्न सकिन्छ। हुन त त्यो चिफ मिनिस्टर चाहिँ के हुन्छ, त्यो पोस्ट चाहिँ के हुन्छ, चिफ मिनिस्टरभन्दा कम्ती नै हुन्छ। मैले अघि भनेको छु, त्यो चाहिँ एउटा फुल फ्लेज स्टेटदेखि चाहिँ अलिकति मुनिको जस्तो स्टेट त्यहाँ बनिन्छ। हाम्रो डिमा हासाओलाई मात्रै हामी हेऱ्यो भनेर चाहिँ त्यहाँनिर उनीहरूले जुन प्रकारको एडिसीमा जुरिडिक्सन पाएको छ, त्यो चाहिँ तपाईँको 30 सब्जेक्ट्स पाएको छ out of 61 subjects of state list, जो सेभेन सेड्युलमा छ, त्यो चाहिँ उनीहरूले त्यहाँ पाएको छ र त्यो हिसाबले उनीहरूले काम गर्दैछ। र त्यो 30 सब्जेक्ट्समा चाहिँ उनीहरूले डिसिजन लिनु सक्छ, 61मा चाहिँ होइन। त्यो अरू चाहिँ स्टेटले राखेको छ त्यहाँनिर। त्यही कारणले गर्दा चाहिँ उनीहरूलाई पावर कम्ती भयो, अटोनोमी कम्ती भयो भने चाहिँ उनीहरू केमा जाँदैछ अहिले, 244Aमा जाँदैछ, जहाँनिर चाहिँ अटोनोमस स्टेट हुँदा चाहिँ हामीले प्रायः प्रायः सबै कुरामा चाहिँ हाम्रो एउटा त्यहाँ से हुन्छ, त्यहाँ हामीले केही कुरो गर्न सक्छौँ, हाम्रो अधिकार रहन्छ, हामीले कानुन बनाउन सक्छौँ भन्ने कुरामा चाहिँ उनीहरू त्यो प्रकारले अगाडि बढिरहेका छन्। यसको त्यहाँनिर अब्जेक्टिभ चाहिँ त्यो छ सिक्स सेड्युल एरियामा चाहिँ। अब सिक्स सेड्युल एरियामा चाहिँ आसामभित्र नै चाहिँ तपाईँको 244A पाएको छैन भनेपछि त्यो दिन बाहिर पाउने त कुरै छैन यहाँनिर। आजको दिनमा नर्थ इस्टमा अरू जुन स्टेटहरू बनेको छ, उनीहरू आफ्नो आफ्नै अधिकार, आफ्नो आफ्नै एउटा हिस्टोरिकल ब्याकग्राउन्ड, एउटा कन्स्टिट्युसनल ब्याकग्राउन्ड, पोलिटिकल ब्याकग्राउन्डले गर्दाखेरि उनीहरू त्यहाँनिर स्टेट बनेको छ। अब हामीले विशेष गरी यदि 244A भन्छौँ भने चाहिँ आसामलाई नै पहिला त्यहाँ एक्सप्लोर गर्नुपर्छ। यो कन्स्टिट्युसन जुन चाहिँ एउटा छ, त्यसलाई एक्सप्लोर गर्दै ल्याउनुपर्छ। अन्त मात्रै हामीले यो कुरो बुझ्छौँ। नभए चाहिँ हामीले यो पावर चाहिँ माग्दैछौँ, तर पावर चाहिँ कसको लागि बनेको त? त्यो पनि त हामीले हेर्नु पऱ्यो, होइन? यसको फिजिबिलिटी हेर्नु पऱ्यो, यसको क्यारेक्टर हेर्नु पऱ्यो, यसको स्पिरिट हेर्नु पऱ्यो, यसको जुन चाहिँ प्रकारको इन्टिग्रिटीलाई हेर्नु पऱ्यो।
यसलाई तोड्दा के हुन्छ होला, भोलि दिनमा के कुरो आउँछ होला, कस्तो हुन्छ होला भन्ने कुरो। र यसमा चाहिँ के छ भनेर यो अटोनोमस काउन्सिल जो चाहिँ छ यहाँनिर, त्यसमा चाहिँ के छ भने बिजेपीका केही एमएलएहरूले पनि त्यहाँनिर सपोर्ट गरिरहेका छन्। तीभित्र पनि है धेरै कुरोहरू जन्तर मन्तरमा पनि यसको धरनाहरू भइरहेको छ, आसामकै मान्छेहरूले पनि त्यहाँ गरिरहेको छ र पनि त्यहाँनिर त्यो कानुनलाई चाहिँ एक्सटेन्ड गरेको छैन। लास्ट एक्सटेन्ड गरेको छ 1969मा। 69 भनेपछि कति वर्ष? 70 सम्झौँ न, 70देखि यता कति भयो? 55 इयर्स अगाडि मात्र उनीहरूलाई त्यो इन्भोक गरे। त्यहीँ उता आर्टिकल 244A कामै गरेको छैन, लागेको छैन, एक्सटेन्डै गरेको छैन। यसको हिस्ट्री चाहिँ त्यसै खालको छ, हामीले यहाँ बुझ्नुपर्छ। अघि मैले भनेको कुरा चाहिँ डिमा हासाओको कुरो थियो। अब हामी कार्बी आङलाङमा आउँदा कार्बी आङलाङको चाहिँ एउटा युनिक एउटा स्ट्रक्चर छ। त्यो चाहिँ के छ भने त्यहाँको एडिसी, अटोनोमस डिस्ट्रिक्ट काउन्सिलमा चाहिँ के छ भने लेजिस्लेचर पनि छ, एक्जिक्युटिभ पनि छ र केही जुडिसियल पावर पनि दिएको छ। त्यो चाहिँ ट्राइबल एरिया मात्रै, मैले अघि भनेँ होइन, यो चाहिँ ट्राइबल एरिया मात्रै खेल्नु पाइन्छ। र त्योमा चाहिँ कार्बी आङलाङको एउटा पिक्युलियर इक्जाम्पल हामी लिन सक्छौँ। तर पनि उनीहरूलाई त्यसले पनि उनीहरूको अटोनोमीलाई फुलफिल गर्नु सकेको छैन र पनि उनीहरूले धेरै वर्षदेखि लिएर आर्टिकल 244A को डिमान्ड त्यहाँ गरिरहेको छ। र आसाममै मात्र पनि 244A extend गर्दाखेरि त्यहाँ एउटा ठुलो कुरो के रहेको छ भन्दा चाहिँ, यदि फ्युचरमा आसाममा पनि 244Aलाई त्यहाँनिर दियो कुनै एउटा रिजनलाई भनेपछि त्यहाँ एउटा पावर टसल के रहेको छ भन्दाखेरि, स्टेटको फङ्सन के चाहिँ हुन्छ, एउटा फुल फ्लेजेड स्टेटको फङ्सन के हुन्छ र अटोनोमस स्टेटको फङ्सन के हुन्छ। जब चाहिँ त्यहाँनिर के हुन्छ भनेर चाहिँ आसामको स्टेटले चाहिँ के पावर राख्ने र अटोनोमस स्टेटलाई के पावर दिने, यो एउटा ठुलो गहन विषय बनेको छ। जसमा चाहिँ यसमा चाहिँ अब सरकारले पनि यसमा सोचेर या सरकारले एउटा कुरो बनाएर त्यहाँ राख्नुपर्ने हुँदछ। जस्तै अब 1969मा अटोनोमस स्टेट बनायो, 4 वर्ष पछाडि उसलाई फुल फ्लेजेड स्टेट बनाउनै पऱ्यो नि त। त्यो एउटा त्यहाँ हामीले पनि सुनिरहेका छौँ धेरै अगाडिदेखि लिएर कि सिक्स सेड्युल चाहिँ एउटा राज्य बनिने एउटा के छ, खुड्किलो हो भनेर। र यहाँ चाहिँ हामीले बुझ्नु पऱ्यो, सिक्स सेड्युलले पनि आर्टिकल 3लाई क्रिएट गर्दछ। अटोनोमस स्टेट बनिँदाखेरि चाहिँ अब यहाँ पावर टसल र अर्को एउटा स्टेटभित्र स्टेटै क्रिएट गरेको पावरफुल, जसमा चाहिँ लेजिस्लेचर भयो, एक्जिक्युटिभ भयो, साथमा जुडिसियरी भयो, यो कुरोहरूले त्यहाँनिर के गरिरहेको हुन्छ, काम गरिरहेको हुन्छ। अन्त यो गर्दाखेरि चाहिँ त्यहाँनिर के हुन्छ, पावर टसल चाहिँ त्यहाँ हुन्छ भन्ने चाहिँ एउटा जानकारहरूको एउटा कुरोहरू पनि छ त्यहाँनिर। ट्राइबल एरियाजहरूमा चाहिँ मोर अथोरिटी लिएर चाहिँ उनीहरूले के गर्नु सक्छ, लजहरू बनाउनु सक्छ। यो चाहिँ के छ भने मिनी स्टेट लेजिस्लेचर भन्छ नि, त्यो उसमा चाहिँ जान्छ। 244Aमा चाहिँ के छ भने त्यहाँ चाहिँ एक्जिक्युटिभ बडी हुन्छ, त्यहाँ चाहिँ जस्तै स्टेट गभर्मेन्टको जस्तै, स्टेट गभर्मेन्ट जस्तै हुन्छ। उनीहरूले चाहिँ मोर पावरफुल लजहरू बनाउनु सक्छ, मोर कन्ट्रोल ओभर एडमिनिस्ट्रेसन हुनसक्छ त्यहाँनिर। यो एडिसी र 244Aमा चाहिँ यो दुइटा के छ, स्टार्क डिफरेन्स त्यहाँनिर हामी पाउँछौँ। र 244Aमा चाहिँ यसलाई चाहिँ चिफ मिनिस्टर नभए चाहिँ चिफ मिनिस्टरको ओहदाको बराबरीकोले त्यसलाई हिट गरेर लान्छ, त्यसलाई अगाडि बढाएर लान्छ भनेर चाहिँ त्यहाँनिर धेरै मिनिस्टर्सहरू चाहिँ त्यो आफ्नो डिपार्टमेन्टको के हुन्छ, त्यसको अङ्बर लिने हुन्छ। जस्तै हेल्थ डिपार्टमेन्ट भयो, त्यहाँ फरेस्ट डिपार्टमेन्ट भयो, एग्रिकल्चर भयो, अब यस्तोहरू छ नि, त्योहरू चाहिँ स्टेटको जुन चाहिँ लेजिस्लेचरमा पर्छ है, मिनिस्टरको पर्छ, त्यस्तै खालके यहाँ काउन्सिल अफ मिनिस्टरमा त्यसरी उनीहरूले त्यो जग्गालाई लिएर चाहिँ उनीहरूले के गर्छ त्यहाँनिर, देखरेख गर्छ। सिक्स सेड्युल अटोनोमस काउन्सिलमा चाहिँ त्यहाँ एक्जिक्युटिभ कमिटिज मात्रै हुन्छ, तर अटोनोमस स्टेटमा, अटोनोमस स्टेट मैले भन्दैछु 244Aमा चाहिँ त्यहाँ चाहिँ के हुन्छ भने कम्प्लिट काउन्सिल अफ मिनिस्टर्स हुन्छ क्या। त्यो चाहिँ डिफरेन्स यहाँनिर छ। यो थियो विशेष गरी सिक्स सेड्युलको बारेमा। सिक्स सेड्युलमा आर्टिकल 244(2) अन्डर आउने अटोनोमस डिस्ट्रिक्ट काउन्सिल अनि आर्टिकल 244Aमा आउने अटोनोमस स्टेट। अब यहाँ तपाईँहरूले बुझ्नुपर्छ। र यहाँ चाहिँ अहिले कुरा चल्दैछ अटोनोमस स्टेटको। अब आसाममा ट्राइबल एरियाजको लागि त्यो बनिएको अटोनोमस स्टेटको जो एउटा प्रावधान छ, जसले मेघालय स्टेटलाई बनाए, त्यो 50-55 वर्षमा पनि त्यो अचल भएर बसेको छ, अहिलेसम्म उनीहरूले पाएको छैन भनेपछि लिएर अहिले यो बाहिरपट्टि एक्सटेन्ड गर्न सक्ला र? अब यही आर्टिकल 244Aलाई बाहिर एक्सटेन्ड गर्दाखेरि अब त्यहाँनिर डिमा हासाओ, कार्बी आङलाङको जग्गाहरू त्यहाँनिर छ, ट्राइबल एरिया छ, उनीहरूलाई नदिकन यहाँ दिएन, फेरि पाएन, होइन, उनीहरूले पहिल्यैदेखि मागिरहेको छ। अब यो 244A extend गरेपछि लिएर चाहिँ अब इन्डियामा चाहिँ फेरि अफरातफरी हुन्छ, किन इन्डियामा धेरैवटा ट्राइबलहरू बसोबास गर्ने जग्गाहरू छ, सेड्युल एरियाहरू छ त्यहाँनिर, उनीहरूले पनि माग्ला। लद्दाखले मागिरहेको छ त्यहाँनिर, 244A माग्दैछ त्यहाँनिर, त्यो एक्सटेन्डै गर्नु सक्दैन। पहिला त सिक्स सेड्युल लागेकै छैन, त्यही माथि त्यसको बाई प्रडक्टलाई माग्दैछ। सो अहिले लद्दाखको जो मान्छेले माग्दैछ, लद्दाखियनहरूले माग्दैछ, उनीहरूले पहिला सिक्स सेड्युल भन्ने के हो र 244A भन्ने के हो, यो कुरो बुझ्नुपर्छ। आर्टिकल 244(2), आर्टिकल 244A, यो दुईवटा अब हेर्दाखेरि यसको जुन चाहिँ प्रकार एडिसी र अटोनोमस स्टेट छ, यसको त अलग अलग छ फङ्सनहरू। अन्त यो कुरो चाहिँ बुझ्नुपर्छ। ट्राइबल भयो भन्दैमै यो कुरो एक्सटेन्ड गर्नु पाइँदैन। It can only be extended to the tribal areas that is there in the state of Assam. यो मेन कुरा चाहिँ यसको क्रक्स चाहिँ यो छ, बुट्टी बनाएर लानुहोस्। यो चाहिँ जसले यसलाई डिस्कस गर्छ नि, जसले यसलाई आर्टिकल 244Aमा यसलाई हामी ल्याउनुपर्छ यहाँ दार्जिलिङमा, यहाँ यो इर्दगिर्दमा या बाहिरतिर कहीँनिर भन्ने लिएर चाहिँ यो कुरो उसले चाहिँ बुझेको हुनुपर्छ। र मलाई लाग्छ आज तपाईँहरूले यो कुरो बुझ्नुभयो र तपाईँहरूलाई यो भिडियो मन पऱ्यो भने लिएर स्ट्रिमलाइन 360लाई फलो गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, यो कन्टेन्टलाई सेयर गरिदिनुहोस् अनि कमेन्टहरू पनि गरिदिनु होला। धन्यवाद।